चरित्र र हामीले पञ्चम स्कन्धमा गएर विभिन्न विभिन्न राजाहरूको चरित्र केलाउँदै केलाउँदै भरतजी महाराजको चरित्रमा हामी पुगेका थियौँ। भरतजी महाराज जसले गण्डकी नदीको किनारमा गएर एउटा पर्णकुटीको निर्माण गर्नुभएको छ। पर्णकुटीको निर्माण गरिसकेपछि प्रत्येक दिन गण्डकीमा गएर स्नान गर्ने, ब्रह्म मुहूर्तमा उठ्ने, वन गएर विभिन्न प्रकारका पुष्पहरू अनि दाउरा आदि इत्यादि लिएर आउने, प्रत्येक दिन अग्निहोत्र गर्ने र भगवानको यजन गर्ने, विशेष गरी शालिग्राम भगवानको पूजन गर्ने, यस्तो प्रकारको दिनचर्या भरतजी महाराजले अपनाउनु भएको कथा हामीले सुनेका थियौँ र यहाँहरूले शालग्राम भगवानको महिमाको बारेमा पनि सुन्नुभयो। भरतजी महाराज यसरी गण्डकीको पावन तटमा पुलह आश्रममा रहेर नित्य निरन्तर रूपमा शालग्रामको सेवा गर्दै गर्दै अगाडि जानुभयो। प्रत्येक दिनको दिनचर्या थियो ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने, सर्वप्रथम गण्डकीमा गएर सूर्यलाई अर्घ्य दिने, फर्केर आउने, अनि जङ्गलतिर जाने, जङ्गलमा गएर कुश लिएर आउने, पुष्प फल आदि लिएर आउने र फेरि भगवान शालग्रामको यजन पूजन गर्ने। त्यस्तो प्रकारको दिनचर्या बनाउँदा बनाउँदै भगवानको सेवामा यतिसम्म आसक्त हुनुभयो। भगवानको सेवा गर्दा बडो आनन्द मिल्ने गर्थ्यो उहाँलाई। नेत्रबाट अश्रुधारहरू बग्ने गर्थे, शरीर पुलकित हुने गर्थ्यो। भगवान शालग्रामलाई अभिषेक गर्नुहुन्थ्यो, प्रत्येक दिन स्नान गराउनु हुँदो रहेछ अनि चन्दन आदिले लगाइदिनुहुन्थ्यो। र स्नान गर्दा गर्दै कहिलेकाहीँ त शालग्रामको पूजा गर्नुभयो, सबै स्नान पनि गर्नुभयो, पुष्प पनि चढाउनु भयो, फल पनि चढाउनु भयो, तिल पनि अर्पण गर्नुभयो। सबै थोक अर्पण गरेपछि बिर्सनु हुँदो रहेछ आज मैले शालग्रामको सेवा गरेँ कि गरिनँ, केही कुरा थाहा नै हुँदैन थियो उहाँलाई। र पुनश्च क्रियमाणं भगवत सपर्याम न सस्मार, सबै बिर्सनुहुन्थ्यो र फेरि सुरुदेखि सुरु गर्नुहुन्थ्यो अरे पूजा। त्यस्तो प्रकारले भगवत चिन्तनमा, भगवत पूजनमा सबै कुरा भुल्ने गर्नुहुन्थ्यो, संसारलाई नै भुलिदिनुहुन्थ्यो भरतजी महाराज। बडो सुन्दर दृष्टान्त पनि दिनुभएको छ भरतले हामीलाई। हामी चाहिँ जब भगवानको पूजामा बस्छौँ भने सारा संसार त्यतिखेर आउँछ, याद आउँछ। यदि एकछिन आँखा चिम्लेर बस्यो भने अनि भएभरको कुरा दिमागमा खेल्न लाग्छ, चारतिर कुद्छ दिमाग, त्यहाँ लाग्दैन जहाँ लाग्नुपर्ने थियो। तर भरतजी महाराजको चाहिँ कस्तो हुन्थ्यो अरे भन्दा पूजा गर्न थाल्नुभयो, अब सारा चिज बिर्सिनुभयो। भगवान्मा यति तन्मय हुनुहुन्थ्यो, यति तन्मय हुनुहुन्थ्यो, केही गर्दै गरेको छु अब शालग्रामको अभिषेक गरेको कुरा त्यो पनि बिर्सिनुहुन्थ्यो। भने त्यस्तो एउटा एकाग्र भाव, भगवान्प्रतिको अटुट एउटा लगाव, पूजाप्रतिको विश्वास भरतको त्यस्तो थियो। दिनचर्याहरू व्यतीत भएर गइरहेका थिए भरतको। एक दिन भरतजीको जीवनमा एउटा विचित्र घटना घटिदियो। ब्रह्म मुहूर्तको समय थियो, जानुभयो गण्डकीमा गएर स्नान गर्नुभयो, त्यहीँ सन्ध्या पनि गर्नुभएछ र सबैबाट निवृत्त भइसकेपछि गण्डकीमा उभिएर यसो अजुलीमा जल उगाएर सूर्यलाई अर्घ्य दिइराख्नु भएको थियो भरतजी। परो रजः सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान सुरेत सादा पुनरापिस्य चष्टे हंसं गृध्राणं नृषदृङ्गिरामिम। हे जगत साक्षी भुवन भास्कर भगवान सूर्य नारायण, म हजुरलाई प्रणाम गर्छु जसले जगतलाई नै उज्यालो बनाइदिने काम गर्नुहुन्छ प्रत्येक दिन। यस्ता जगत साक्षी सूर्य नारायण प्रभुलाई मेरो अनन्त अनन्त प्रणाम छ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकयमा अनुकम्पयमां भक्त्या गृहाणार्घ्यं दिवाकर। यहाँहरू पनि दिनुहुन्छ नि सूर्यलाई अर्घ्य, सूर्यलाई अर्घ्य दिने मन्त्र। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यं दिवाकर। सूर्यलाई अर्घ्य दिने मन्त्र हो यो। प्रत्येक दिन भगवान भुवन भास्कर सूर्यनारायणलाई हामीले अर्घ्य दिनुपर्छ पूर्वतिर फर्किएर। सकिन्छ भने तामाको लोटाद्वारा यदि हामीले अर्घ्य दियौँ भने अझै राम्रो हुन्छ। वैज्ञानिकहरूले बताइरहेका छन् त्यसमा चाहिँ सूर्यको किरण पर्छ अरे र त्यो विकिरण त्यो चाहिँ परावर्तित भएर आउँदा त्यसको किरण शरीरमा आइपुग्छ र त्यसबाट फाइदा हुन्छ अरे हामीलाई। त्यसै कारण तामाको कुनै लोटाद्वारा सूर्यलाई अर्घ्य दिने एउटा विधि छ। भरतजी महाराजले आफ्नो अञ्जुलीद्वारा सूर्य अर्घ्य दिइरहेको समयमा एउटी मृगी जो प्रसुतिको वेदनाले अत्यन्तै छटपटाइरहेकी थिए र तिर्खाले पनि जो व्याकुल बनेकी थिए, वनकी त्यो मृगी पानीको तलास गर्दै गर्दै गण्डकी नदीमा आई। जो गण्डकी नदीमा त्यो पावन जली बगिरहेको जललाई पान गरिरहेको समयमा अचानक पछाडिबाट सिंहले भयङ्कर गर्जना गरिदियो। अब मृग त्यसै पनि स्वभावले पनि एउटा भीरु जनावर, साह्रै धेरै डराउने जनावर, त्यसमा पनि एउटा सिंहको गर्जना पछाडिबाट भयङ्कर शब्दघोषको साथमा सुनिरहेको थियो। त्यो प्रसुति वेदनाले छटपटाएकी बिचरी त्यहाँबाट छलाङ लगाउन लागि गण्डकीमा, तर दैव संयोगवश पेटमा रहेको उसको बच्चा बाहिर निस्किन पुग्यो, तर उसले छलाङ लगाउने क्रममा आफूलाई बचाउन सकेन। भरतजी हेरिराख्नु भएको छ यो दृश्य। भरतजी पनि पानीभित्र पसेर सूर्य अर्घ्य दिइराख्नु भएको थियो। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो भर्खरै जन्मिएको मृग शावक त्यो प्रवाहित नदीको जलमा वेगमा बग्न लागेछ। त्यसै पनि त्यो कठाङ्ग्रिलो चिसो जल, त्यो चिसो जलमा जब बगिरहेको देख्नुभयो भरतजीले, सन्त हुनुहुन्थ्यो एउटा, सन्तको हृदय द्रवीभूत भयो करुणाले। सन्तको हृदय त्यसै पनि सन्त हृदय नवनीत समाना, नवनीत जस्तो हुन्छ अरे सन्तहरूको हृदय भनेको। नवनीत भनेको नौनी घिउ, नौनी घिउ जति कोमल हुन्छ त्यति नै कोमल सन्तहरूको हृदय हुने गर्छ। भने भरतजी महाराज पनि करुणाले युक्त हुनुभयो। बगिरहेको त्यो बच्चालाई कुद्दै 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 गएर त्यो प्रवाहित नदीबाट त्यो बच्चालाई बोक्नुभयो भरतजीले र बाहिर निकाल्नुभयो, किनारामा ल्याएर राख्नुभयो। बिचरा काँपिरहेको छ अत्यन्तै जाडोले, जो भर्खर जन्मिएको कठाङ्ग्रिलो जलमा पर्दाखेरि साह्रै वेदनाले छटपटाएको थियो। अत्यन्तै चिसो मौसम पनि थियो। भरतजीले हतार हतार अग्नि प्रज्वलित गर्नुभयो र अग्निमा सेकाउने काम गर्नुभयो त्यो बच्चालाई। अब सेकाउनुभयो, बिचरा एकछिनको लागि आफ्नो वेदना उसले लुकायो। के गर्ने अब, कहाँ छोड्ने, भर्खरै जन्मिएको छ, न त उसको आमा नै छ, अब आमाको पनि प्राणान्त भइसक्यो। भने भरतजीले सोच्नुभयो अब म लगेर यसको पालन पोषण गर्छु। लिएर आउनुभयो आफ्नो कुटियामा, कुटियामा ल्याएर राख्नुभएछ। अनि राम्रो राम्रो कलिलो घाँस खोजेर ल्याउनुभयो, विभिन्न प्रकारका परिकारहरू खुवाउन थाल्नुभयो। खुवाउँदै खुवाउँदै जाँदा अब त्यो मृगको बच्चा पनि बढ्दै बढ्दै गयो। एक दिन, दुई दिन, तिन दिन, अब त भरतजीसँग एक प्रकारको साँठगाँठ हुन लाग्यो। त्यो मृगको बच्चाको एक प्रकारको दृढ मित्रता भयो। भरतजीले अब के गर्न लाग्नुभएछ भन्दा जङ्गल जब जानुहुन्थ्यो समिधा अनि पुष्प आदि लिन, त्यो मृगको बच्चालाई आफ्नो काँधमा राख्नु हुँदो रहेछ अनि साथमा लिएर जानुहुन्थ्यो। कहिलेकाहीँ अग्निहोत्र गरिरहेको समयमा स्वाहा स्वाहा गरेर यज्ञ गरिरहेको समयमा छेउमा आउँदो रहेछ अनि सिंहले यसो गोज्दो रहेछ भरतजीलाई, उहाँलाई बडा आनन्द आउने गर्थ्यो। उसलाई भन्नुहुन्थ्यो आखिर तेरो को छ र तेरो माता पिता पनि मै हो, तेरो सुहृद पनि मै हो, तेरो बन्धु पनि मै हो, तेरो पालन अनि पोषण गर्नेवाला केवल मै त हुँ, अरू को छ र तेरो भनेर काखमा राखेर चाहिँ दुलार गर्नुहुन्थ्यो भरतजी महाराजले। अब यस्तो हुँदा हुँदै हुँदा हुँदै स्थिति यस्तो बनिदियो, त्यो मृगको बच्चा एकछिनको लागि भरतजीबाट कतै ओझेल पर्न गयो भने भरतजी छटपटाउन लाग्नुहुन्थ्यो, कराउन लाग्नुहुन्थ्यो। एक दिन त के भएछ भन्दा काँधमा राखेर त्यसरी नै भरतजीले त्यो बच्चालाई लिएर जानुभएको थियो जङ्गलमा, यसो फल लिएर आउला अनि कुश लिएर आउला, दाउरा समिधाहरू लिएर आउला भन्ने आश थियो। लिएर जानुभएको थियो जङ्गलमा। जङ्गलमा लगेर राख्नुभयो एउटा खाली स्थानमा अनि कतै पुष्पहरू खोज्न लाग्नुभयो। दाउराहरू खोज्ने क्रममा खोज्दै हुनुहुन्थ्यो, सबै दाउराको भारी पनि पुग्यो अनि पुष्प पनि टिप्नुभयो। अब जानु पर्यो भनेर यसो फर्केर पहिलेको स्थानमा आएर हेर्दा त मृगको बच्चा त छैन जहाँ राखेको। एउटा मृगको विशाल झुन्ड आएछ, जुन आफ्नो झुन्डमा चाहिँ त्यो बच्चा पनि मिसिएर गएछ। अब बडा धर्म सङ्कट पर्यो भरतजीलाई। हातमा रहेको सारा समिधा पनि फ्याँकिदिनु भयो, त्यो पुष्प पनि फ्याँकिदिनु भयो, कुश पनि फ्याँकिदिनु भयो। अब त्यो मृगको तलासमा छटपटाउन लाग्नुभयो, कराउन लाग्नुभयो, उहाँ साह्रै धेरै कराउन लाग्नुभयो। कहाँ गइस् मलाई छोडेर, आज तँलाई कहाँ म खोज्न जाउँ, कहाँ गइरहेको छस्, तेरो पालन पोषण कसले गर्यो होला, तैँले आज के खाइस्, त भोकै थिइस्, मेरो घरलाई छोडेर मलाई छोडेर कहाँ गइरहेको छस्। अत्यन्तै वेदनाको बीच तमाम वनमा भड्किनुभयो चारैतिर त्यो अनकन्टार वनमा, तर कतै पनि जाँदा मृगको पत्ता लाग्न सकेन। अन्त्यमा फर्केर आउनुभयो आफ्नै कुटियामा। आज दाउरा पनि छैन, आज पुष्प पनि छैन, कुश पनि छैन हातमा। बडा धर्म सङ्कटमा पर्नुभएको छ। आकाशतिर फर्केर चन्द्रमासँग भन्नुहुन्छ बेला बेला, हे चन्द्रदेव, मेरो मृग कहाँ गएको छ, आज हजुरले पत्ता लगाउनु भएको छ होला, चाहे जहाँ होस् मेरो सुर्तामा त्यो बसिरहेको होला, हजुरले जहाँ भए पनि आफ्ना शीतल किरणहरूद्वारा उसलाई चाहिँ आफ्नो त्यो किरणको एक प्रकारको शान्ति प्रदान गर्नुहोला। म छटपटाएको छु, म कराएको छु, मलाई उसले छोडेर गएको छ। यसरी अतीव।
ये नाता शेरावालिए, ओ मैं बालक तू माता शेरावालिए।
हुनुहुन्थ्यो। अब त्यता अर्कोतिर पनि त्यस्तै प्रकारको एउटा संयोग के परिदियो भने सिन्धु सौवीर देशका एकजना राजा हुनुहुँदो रहेछ, नाम थियो राजा रहुगण। रहुगण नाम गरिएका राजा सत्सङ्ग गर्नु पर्यो भन्ने बहानाले यिनी चाहिँ भगवान कपिलदेवको आश्रमतिर गइरहेका थिए। पाल्कीमा बसेर गइरहेका थिए। चारजना पाल्की बोक्नेवाला थिए भने एकजना पाल्की बोक्नेवाला बिचमा गएपछि अशक्त भइदियो। हात जोडेर भन्यो, महाराज म अशक्त भएको छु, म हजुरको पाल्की अब बोक्न असमर्थ छु, अर्कै व्यक्ति खोज्नुहोला। यसरी अशक्त भइसकेपछि अब पाल्की बोकाउनेवाला कुनै व्यक्ति त चाहियो। अरू तीनजना जो पाल्की बोक्नेवाला थिए उनलाई आदेश दिए राजाले, जाओ, यो तमाम देश भनेको मेरो हो, यो देशमा जो पनि बलवान छ त्यो बलवानलाई तिमीहरूले समातेर लिएर आउनु, सबै जनताहरू मेरा सेवक हुन्, जो कोहीले पनि मेरो पाल्की बोक्नुपर्छ, जाओ गएर खोजेर लिएर आउनु। अब तीनजना व्यक्तिहरू खोज्न गएका थिए। खोज्न जाँदाखेरि त्यस्तो मोटो घाटो बलियो व्यक्ति को होला, हेर्दै हेर्दै जाँदा भरतजी महाराज आइराख्नु भएको रहेछ उताबाट। भरतजी महाराजसँग सङ्गम भयो। भरतजी महाराजलाई समाते उनीहरूले र सिधै लिएर आए। बडा मोटो घाटो शरीर छ, हृष्टपुष्ट शरीर, यसले पक्कै पनि पाल्की बोक्छ भन्ने हेतुले समातेर लिएर आए। भरतजी पनि चुपो लागेर आउनुभयो, एउटा ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तथापि चुपो लागेर आउनुभयो, केही पनि नजाने जस्तो एउटा अभिनय गर्नुहुन्थ्यो। पाल्की भएको स्थानमा लिएर आए र भरतजीलाई आज्ञा दिए, यो राजाको सवारी हो, तिमीले बोक्नुपर्छ एक ठाउँ, किनकि एउटा हाम्रो कामदार अशक्त भएको छ भन्ने बित्तिकै भरतले स्वीकार गर्नुभयो, अवश्यमेव राजाको सेवा म गर्छु। आफ्नो काँध लगाएर पाल्की बोक्ने काम गर्नुभयो। अब पाल्की चारैजनाले बोकेर अगाडि लिएर जान लागे। हिँड्दै थिए। भरतजीको बाटोमा हिँड्ने क्रममा एउटा नियम थियो अरे, अगाडिको वस्तु हेरेर हिँड्नुहुन्थ्यो पहिलो कुरा त। दोस्रो कुरा कहिलेकाहीँ बढार्दै बढार्दै पनि हिँड्ने गर्नुहुन्थ्यो, ताकि आफ्नो पैतालाको मुनि कुनै प्रकारको किराहरू कमिलाहरू आएर नपरुन्, जसको मृत्यु मेरो कारणले नहोस्, किनकि पहिले पनि म मृग भइसकेको छु, यो जन्ममा पनि मैले यदि पाप गरेँ भने म फेरि पनि यही संसारमा आउनुपर्छ। त्यसै कारण भरतजीले चाहिँ बडो विचार गर्दै गर्दै हिँड्नुहुँदो रहेछ। अब चारजना कामदारहरू अगाडि गइरहेका थिए। जाँदा जाँदै भरतजी महाराजलाई यस्तो अनुभव भयो कि पैतालाको मुनि आज कमिला आएर बसेको छ, मर्ने भयो। अब यति थाहा पाउने बित्तिकै भरतजी उफ्रिन लाग्नुभएछ। अब पाल्की बोकेको व्यक्ति जब उफ्रिन लाग्छ भने पाल्कीमा बसेको व्यक्तिको गति कस्तो होला? टाउको ठोकिएछ राजाको, रिसाए निसारे, हे बोडारह साधु अतिक्रमत किमिते विषव मुह्यते यानम इति। तिमीहरूलाई थाहा छैन, एउटा मुर्दालाई लिएर गए जस्तो गरिरहेका छौ, आज मेरो शिरमा वेदना भएको छ, को हो यो, आज कसले गडबड गरिरहेको छ? गाली गरे राजाले। जो पुराना कामदारहरू थिए डराए साह्रै दण्डबाट, हात जोडेर भने, महाराज हामीबाट त कुनै गल्ती भएको छैन, जो अहिले आएका यी व्यक्ति थिए यिनी बिचमा उफ्रिएकाले यस्तो गति भएको राजन, अब यस्तो गल्ती हुने छैन। राजाले भने, म यो देशको राजा हुँ, यदि थोरै मात्र यताउता गर्यो भने म दण्ड दिनेछु तिमीहरूलाई। भरतजीले फेरि दोस्रो पटक पाल्की उठाउनु भयो आफ्नो काँधमा। फेरि पनि हिँड्न लाग्नुभयो, केही सुदूर जानुभएको थियो। अब त्यहाँ पुगेपछि फेरि पहिल्यै जस्तो अनुभव भयो भरतजीलाई, कुनै कमिलो अथवा कुनै जीव आएर पैतालामा पसिरहेको छ, पक्कै पनि यसलाई मैले बचाउनु पर्छ भनेर दोस्रो पटक फेरि उफ्रिदिनु भएछ भरतजी। अब त धडामसँग पाल्की पनि लड्न लाग्यो, राजा पनि लडे। यति धेरै रिसाए, यति धेरै रिसाए, प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव यथा जनताया स्वं भजिष्यस इति। दुष्ट, म यस्तो प्रकारको सजाय दिनेछु, तेरो पागलपनको पनि म दूर गर्नेछु। एउटा राजाको सवारी यसरी तैँले ठोकाएर लिएर लाने, तँलाई म यस्तो प्रकारको दण्ड सजाय दिन्छु कि जो कहिल्यै पनि तैँले भुल्ने छैनस्। बडा नमिठो गाली दिए भरतजीलाई। भरतजीले सुनिराख्नु भएको थियो यो सारा कुरा। आज विचार गर्नुभयो भरतले, यो राजा त वास्तवमा एउटा महामूर्ख हो, यो केही पनि बुझेको छैन, केही पनि जानेको छैन, जसको भार आज मैले उठाएको छ आफ्नो काँधमा।
यदि आज मैले यसको उद्धार गर्न सकिनँ भने भोलि यो नरकतिर जानेछ। अब भरत जस्तो व्यक्तिले जसको भार आफ्नो काँधमा राखेको छ त्यो व्यक्ति पनि नरक गयो भने त सन्तहरूको ज्ञानीहरूको बदनाम हुन्छ। त्यसै कारण मैले यसको उद्धार गर्नै पर्छ, मैले यसलाई सम्झाउनै पर्छ भन्ने विचारले भरतजी आजसम्म जीवनमा कहिल्यै पनि बोल्नुभएको थिएन अरे। त्यो तरिकाले आज पहिलो पटक जीवनमा आफ्नो मुख खोल्नुभयो भरतजीले र बोल्न अनि सम्झाउन लाग्नुभयो राजालाई। त्वयोदितं व्यक्तमविप्रलब्धं भर्तु समेस्यात् यदि वीरभारा गन्तुर्यदि स्याम् दधिगम्यमाध्वा पिबेति रासौ न विदां प्रवादा। त्वयोदितं व्यक्तम विप्रलब्धं। राजन, हजुरले भनिराख्नु भएको थियो तँलाई म दण्ड दिएर तेरो पागलपनको दूर।
दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा। कृष्णजीको।